नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने एनपीएल सिजन 2 को 11औं म्याच जुन काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सको बीचमा हुनेछ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर उपस्थित भएको छु। तर यो प्रेडिक्सन 11औं म्याचको प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला म यहाँलाई एउटा कुरो सेयर गरिदिउँ। 9औं म्याचको मेरो प्रेडिक्सन सही भएको छ, विराटनगरले जितेको छ। अब लागौँ म्याचको प्रेडिक्सनतर्फ। योभन्दा पहिला म यहाँलाई एउटा रिक्वेस्ट के गर्छु भने यहाँले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरेर पहिलाको जस्तै मलाई सपोर्ट गर्नुहोला। र प्लस एउटा कुरो अझ म के बिसाउन चाहन्छु भने, बिन्ती बिसाउन चाहन्छु भने, यहाँहरूलाई कुनै पनि किसिमको पर्सनल क्वेरी छ regarding career, education, love affair, married life, personal life, professional life, कुनै किसिमको पनि समस्या छ भने मेरो युट्युबमा गएर मेरो वाट्सएप नम्बर हेरेर या मेसेन्जरमा युट्युब मार्फत मलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँहरूलाई आफ्नो तर्फबाट हुन सक्ने सेवा गर्न म हमेसा तत्पर छु। अब लागौँ म्याचतर्फ। काठमाडौँ गोर्खाजको नम्बर 1, करण केसीको 7, 1 7 को म्याचिङ हुँदैन। त्यसै गरी लुम्बिनी लायन्सको 5 र रोहित पौडेलको 1, 1 र 5 को ट्युनिङ राम्रो हुन्छ। त यहाँ पहिलो झुकाउ लुम्बिनी लायन्सले पायो। त्यसपछि आएर अब काठमाडौँ किर्तिपुर 8 छ। 8 को नि झुकाउ तपाईँको भन्नुहुन्छ भने 8 को झुकाउ पनि 5सँग नर्मल रहन्छ, 1सँग चाहिँ रहँदैन। अब र 1सँग र 7सँग करण केसीसँग पनि रहँदैन। अब करण केसीको डेट अफ बर्थ 10/1991 छ। ग्रिडमा सजाउँदा कुनै पनि ग्रिड आइरहेको छैन। र रोहित पौडेलको नेम टोटल 2/9/2002, उनको ग्रिड बनाएर सजाउँदा एउटा लङ भिजन र एउटा इमोसनल ब्याक, 6वटा ग्रिड कम्प्लिट छ। म्याच हुने दिनमा तपाईँलाई चाहिने हो सक्सेस ग्रिड एक्टिभेटेड पोजिसनमा छ र सिल्भर ग्रिड यो पनि एक्टिभेटेड पोजिसनमा छ। त रोहित पौडेलको सिल्भर ग्रिड पनि एक्टिभेटेड पोजिसनमा छ, तर सक्सेस ग्रिड चाहिँ छ, एक्टिभेटेड भन्न मिल्दैन यसलाई, तर सक्सेस ग्रिड छ। अब यो कम्पेयर गर्दाखेरि क्याप्टेन टु क्याप्टेन कम्पेयर गर्दाखेरि, ग्रिड वाइज कम्पेयर गर्दाखेरि जस्तो म्याच हुने दिनमा 99 स्ट्रङ पोजिसनमा छ, यहाँ 999 डिस्टर्ब छ। यहाँ 99 स्ट्रङ पोजिसनमा छ भने यहाँ सन पनि स्ट्रङ पोजिसनमा छ। यहाँ तपाईँको 99 स्ट्रङ पोजिसनमा छ भने यहाँ सिङ्गल विक पोजिसनमा छ। तर यहाँ चन्द्रमा दोहोरो स्थितिमा छ भने यहाँ पनि चन्द्रमा दोहोरो स्थितिमा छ। त्यसबाहेक यहाँ ग्रिड जुन बनिरहेको छन् 6-6वटा ग्रिड, चाहिने जुन दुईवटा ग्रिड एभाइलेबल छ त्यो मोर देन सफिसियन्ट छ। त क्याप्टेन टु क्याप्टेन हामीले कम्पेयर गर्ने हो भने रोहित पौडेलज्यूले करण केसीज्यूलाई दबाउनु भएको छ। अब लागौँ हामी के भन्छ भने म्याच हुने दिनको खेलाडीहरूको पर्फर्मेन्सतर्फ। 2 नम्बर 1 1 2, 1 + 1 = 2, 2 बिकेआरबाट आउने प्लेयर यहाँ करण केसी, बेन चार्ल्सवर्थ, भीम सार्की र रसिद खान छन्, 4जना छन्। त्यसै गरी यतापट्टि रोहित पौडेलको तर्फ हेर्ने हो भने पहिला स्वयं रोहित पौडेल अनि विशाल पटेल, रुबिन ट्रम्पले, अनि त्यसपछि आएर एउटा कुरो नयाँ म कुरो खोल्दैछु। यो यहाँहरू मित्रहरू हेर्न सक्नुहुन्छ, म्याचको नम्बर 11, 11को 2 भयो यो, र त्यसपछि चाहिने 2 भयो र त्यसपछि चाहिने म्याच नम्बर 11 र डेट जुन छ 25 छ, 2 र 5 7 हुने भयो। यो र 2 र 7 को जुन कमन अङ्क हुन्छ त्यसलाई हामी लक्की नम्बर भन्छौँ। त लक्की नम्बर भनेको यहाँ 1 र 6 आइरहेको छ। त 1 र 6बाट 1बाट यहाँ आकाश त्रिपाठी एकजना छन् भने यहाँ दुईजना छन्, अविनाश गौतम र जे जे स्मिथ। त भोलि हुने म्याचमा सबभन्दा ठुलो रोल, राम्रो नराम्रो खेल्नु त आफ्नो ठाउँमा छ, तर टिमलाई हारबाट जिततर्फ लैजानमा यो एकजना यो तीनजना प्लेयरहरूको आफ्नो आफ्नो टिमको लागि के भन्छ भने तपाईँको लुम्बिनी लायन्सको लागि यो दुईजनाको रोल मुख्य रहनेछ र यतापट्टि आकाश त्रिपाठीज्यूको काठमाडौँ गोर्खासको लागि मुख्य रहनेछ। बट मैले चारैकोतिर एनालाइज गर्दाखेरि फेरि चन्द्रमा श्रवण नक्षत्रमा आफ्नै राशिमा छन्, त बिकेआरमा 4जना यहाँ छन्, यहाँ 3जना छन्, त स्लाइटली यो टिम हेभी देखिन्छ। सरी, अन्य ग्रह गोचर मैले विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि भोलिको जित चाहिने लुम्बिनी लायन्सको हुनेछ। यदि लुम्बिनी लायन्सले फर्स्ट ब्याटिङ गरेको खण्डमा म्याचलाई उसले एकोहोरो लिएर जान्छ, सेकेन्ड ब्याटिङ गर्नु पर्यो भने आजको जस्तै जसरी विराटनगरले स्ट्रगल गर्यो त्यसरी स्ट्रगल गर्नुपर्ने अवस्था आउन सक्छ।
तर मेरो प्रेडिक्सनको हिसाबमा चाहिँ भोलिको 11औं म्याच लुम्बिनी लायन्सले जितिरहेछ। तर दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि मेरो तर्फबाट अग्रिम शुभकामना र यहाँहरूले समय दिएर मेरो भिडियो हेर्नुभएकोमा धन्यवाद। पुनः एकचोटि म स्मरण गराउन चाहन्छु, यहाँहरूलाई कुनै व्यक्तिगत प्रश्नको ज्योतिषीय समाधान चाहिएमा मलाई वाट्सएपमा या मेसेन्जरमा जता पनि यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ होस् र दुवै क्याप्टेनलाई बधाई दिँदै अग्रिम जितको म अहिले यहाँबाट छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।